मूलत हामीले धेरै जसो एजेन्ट्स जसले लुम्बिनीलाई सेल गर्नुहुन्छ अथवा नेपालका बुद्धिस्ट अट्र्याक्सनहरू सेल गर्नुहुन्छ, त्यो चाहिँ धेरै जसो इन्डियन ट्राभल एजेन्ट्सहरूले बढी गर्नुहुन्छ, हाम्रै साइट भए पनि। तर नेपाली एजेन्ट्सहरूले चाहिँ एकदम कम, छैन त नभनौँ तर धेरै कम गर्नुहुन्छ। अनि चाहिँ सरसर्ती हामीले हेर्दाखेरि चाहिँ 5-6वटा साइट्सहरू, की साइट्सहरू छन् जहाँ चाहिँ बुद्धिस्ट सर्किट भनेर प्रचारित छ। बुद्ध जन्मेको ठाउँबाट नेपाल चाहिँ as a gateway of Buddhist circuit हुनुपर्छ र यसको लाभ चाहिँ नेपाली एजेन्ट्सहरू र यो रिजनले नै त्यसरी यसलाई चाहिँ पोजिसनिङ गर्नुपर्छ भन्ने एउटा धारणासहित यो सुरु भएको थियो। आजको दिनमा हामीले अब हेऱ्यौँ भने हाम्रो लिमिटेसन त निश्चित रूपमा छन्, तर सम्भाव्यता हेऱ्यौँ भने करिब करिब 550 मिलियन बुद्धिस्ट फलोवर्सहरू छ संसारभरि। 4-5वटा देशको त स्टेटकै रिलिजन बुद्धिज्म छ, जस्तो काम्बोडियाको, भुटानको, श्रीलङ्काको, म्यानमारको यस्तो कन्ट्रिजहरू छ जसको चाहिँ राष्ट्रिय धर्म नै बुद्धिज्म भनेर छ। त्यो बाहेक चाहिँ अहिले पछिल्लो दिनमा बुद्धिज्म चाहिँ धर्मभन्दा पनि एउटा स्पिरिचुअलिजम, फिलोसोफीका हिसाबले अगाडि भएको छ र यसले गर्दाखेरि चाहिँ थुप्रै युरोपियन र अमेरिकन सेगमेन्ट्सहरू पनि बुद्धिज्मलाई चाहिँ फलो गर्ने हुनुभएको छ, जुन चाहिँ ट्रेडिसनली हाम्रो चाहिँ हामीले भ्यालु बेस्ड मार्केट भनेर चिनिएको मार्केट हो। अब त्यसलाई पनि हामीले अट्र्याक्ट गर्नुपर्नेछ यो लाइनमा छ। र अर्को चाहिँ एउटा नेपालको विशेषता के रहेछ भने अब संसारका कतिपय बुद्धिस्ट कन्ट्रिजहरूमा कि महायाना कि हिनायाना कि थेरावादा भनौँ न, कुनै एउटा अथवा दुईवटा सेगमेन्ट मात्रै सेलिब्रेट गर्ने अथवा मनाउने अथवा फलो गर्नेहरू हुनुहुन्छ। नेपालमा त्यो तिनटै सेगमेन्ट को फलो गर्ने एउटा क्राउड पनि, यो पनि नेपालको लागि एउटा विशिष्ट पहिचान हो। यही उद्देश्यसहित नाटाको अब एउटा एक्सपर्ट एक्जिक्युसनमा यो सुरु हुँदैछ।